सो आज चाहिँ अलिकति फरक ढङ्गको भिडियो बनाऊँ भनेर चाहिँ, सो आज चाहिँ म टक्कसँगले बुढीसँग थोरै प्र्याङ्कहरू पनि गर्नेछु। फाइनली साथी यत्तिको भयो टक्कसँगले। अब यसलाई चाहिँ हल्का ग्रेभी बनाएर खाने। हेलो एभ्रिवान, welcome back. फेरि पनि एउटा भिडियो ल्याएर चाहिँ उपस्थित भइसकेको छु, जुन चाहिँ तपाईँहरूले चाहिँ टाइटल थम्बनेल हेर्दा थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ घरमा चाहिँ मेरो श्रीमती पनि छैन, छोरो पनि छैन। म आज कामबाट भर्खरै आएको गाइज होइन। सो आज चाहिँ अलिकति फरक ढङ्गको भिडियो बनाऊँ भनेर चाहिँ, सो आज चाहिँ म टक्कसँगले बुढीसँग थोरै प्र्याङ्कहरू पनि गर्नेछु र के के हुनेछ भिडियो हेर्नु होला। सो म के के गर्नेछु सबै कुरा देखाउनेछु। अब चाहिँ टक्कसँगले खाना बनाउनु छ, सो त्यो बनाएको पनि म देखाउनेछु। सो हेरिदिनु होला, माया गरिदिनु होला गाइज है। नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला अनि पुरानोलाई धेरै धेरै धन्यवाद हेरिदिनुहुन्छ। सो भिडियो स्टार्ट गरौँ है त। चाहिँ अब चाहिँ टक्कसँगले खाना बसाइसकेँ। अब टक्कसँगले यता बनाउने गाइज होइन। तपाईँहरूलाई म आज के के बनाउँछु म सबै कुराहरू देखाउनेछु। यहाँ रेडी गर्दैछु। यता हालत यस्तो छ रुमको। सो आज चाहिँ प्र्याङ्क भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने हिजो चाहिँ ऊ माथि जानुभन्दा अगाडि चाहिँ तिमी गएपछि म चाहिँ मासु टक्कसँगले खान्छु भन्ने कुरा गरेको थिएँ। किन म नहुँदा चाहिँ तिमी बनाएर खाने के के भन्दै थियो। सो उनीहरू चाहिँ माथि टक्कसँगले मासु खाँदैछ। सो म चाहिँ यहाँ आज टमाटरको अचार चाहिँ बनाएँ भनेर चाहिँ देखाउनेछु। सो रियाक्सन कस्तो आउनेछ। मैले योभन्दा अगाडि चाहिँ फोन गरेको थिएँ अनि टमाटरै बनाउँछु भनेको पुरा ह्याँ गएर लिएर आउने गरेको थिएँ। सो भरे पकाइसकेर पनि म उसलाई फोन गर्नेछु, कस्तो रियाक्सन आउनेछ। सो भिडियो हेरिदिनु होला है त।
मेरो भान्जाको भतिजो हो।
फाइनली साथी मैले चाहिँ मासु ल्याइसकेको छु, देख्न सक्नुहुन्छ। सो आज एक्लैले यो सबै बजाउने हो। अनि यहाँ टमाटर पनि टक्कसँग रेडी भइसकेको छ। अब चाहिँ पकाउनेतिर लाग्ने हो होइन। खासै मलाई पकाउनु आउँदैन, योभन्दा अगाडि मैले बनाएको थिएँ, पुरै खर्याएर तेलै तेल होइन, खानै सकेन छोरोहरूले चाहिँ। सो आज चाहिँ अलिकति अर्कै तरिकाले बनाउँछु। सो कसरी बनाउँछु त तपाईँहरूलाई म सबै कुराहरू अन्तिमसम्म म देखाउनेछु, हेरिदिनु होला है त। फाइनली मैले चाहिँ यहाँ कटिङ गरेर टक्कसँगले रेडी गरिसकेको छ। अब चाहिँ टक्कसँगले बनाउने। यस्तो आँखा पोल्यो नि, यस्तो आँखा पोल्यो। ओहो, यस्तो गाह्रो हुँदो रहेछ यार यो प्याज लसुनको यो उसले रापले त आम्मामा। सो अब चाहिँ म पकाउने छु, त्यो पनि हेरिदिनु होला है। म चाहिँ मासु बनाउँछु। सो त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। तर खासै मलाई बनाउनु चाहिँ आउँदैन, तर पनि आज बनाउनै पर्ने हुन्छ। सो त्यो भिडियो हेर्नु होला है त। ढङ्गसँग क्या ड्याङ ड्याङ डुङ डुङ ट्याङ डुङ गरिरहेको छ, इग्नोर गरिदिनु होला है त।
फाइनली साथी यत्तिको भयो टक्कसँगले। अब यसलाई चाहिँ हल्का ग्रेभी बनाएर गरेर खाने हो। हेर्नु न, लाइन गएर भर्खरै लाइन गयो, टर्च बालेर टक्कसँगले काम गर्दैछु। यत्तिको चाहिँ भयो गाइज। अब पाक्न लाग्यो। फाइनली रेडी भयो। यता पनि राखेको छु। अब खाने हो। अब उता फोन गर्छु है गाइजहरू। साथीहरू, बुढीले टक्कसँगले प्र्याङ्क गरौँ भनेको रिसाएर फोन उठाएन। अनि गाइजहरू, भिडियो यस्तै भयो, प्र्याङ्क सक्सेस भएन। तपाईँले उमा देखाउने छु, यत्रो बेर गरेँ होइन, फोनै उठाउँदैन। प्र्याङ्कै सक्सेसै भएन गाइज होइन, यस्तो मेहनत गरेँ। अनि उसले चाहिँ के भनेको थियो भने, म बिना पनि अब चाहिँ बस्न सक्ने यस्तो के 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 भन्दै थियो। अनि मैले चाहिँ के यस्तो के के बोलेँ के भनिरहेको थिएँ, लास्टमा त रिसाएर फोन उठाएको छैन। आज चाहिँ फोन नउठाउने भयो गाइज, यस्तै भयो। भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद हजुरहरूलाई, माया गरिदिनु होला। आज यस्तै भयो।